नेपाली बजारमा विद्युतबाट चल्ने सवारी साधनको लोकप्रियता बढ्दो छ। कर नलाग्ने, पेट्रोलको सट्टा विद्युतबाट चल्ने, 20% नगद भुक्तानीमा किन्न पाइने, पेट्रोल हाल्ने पैसाले ब्याङ्कको किस्ता तिर्न पुग्ने जस्ता विशेषताका कारण विद्युतीय सवारी साधनप्रति ग्राहकको आकर्षण बढ्नु स्वाभाविक नै हो। सरकारले पनि विद्युतीय सवारी साधनमा भन्सार छुटको व्यवस्था गरेको छ। पेट्रोलबाट चल्ने सवारी साधनमा 221% भन्दा बढी कर लाग्ने गरेकोमा विद्युतीय सवारी साधनमा 24.3% मात्रै लाग्ने गरेको भन्सार विभाग बताउँछ।
इलेक्ट्रिक चाहिँ त्यो थ्री व्हिलर, ई रिक्साहरू अनि कार, जीप, भ्यानहरू फुल्ली इलेक्ट्रिक, फुल्ली ब्याट्रीबाट इलेक्ट्रिकबाट चल्नेहरू आयो भने त्यसको भन्सार 10% मात्रै लाग्छ अनि त्यसमा अन्तशुल्क लाग्दैन है, र भ्याट 13% जोडिन्छ र जम्मा चाहिँ 24.3% मात्रै भन्सारमा आउँछ।
यति ठूलो मात्रामा भन्सार छुट हुँदा पनि नेपालमा विद्युतीय सवारी साधनको मूल्य भने अस्वाभाविक रूपमा उच्च छ। विद्युतबाट चल्ने सामान्य कार खरिद गर्न चाहने नेपाली ग्राहकले न्यूनतम 30 लाख रुपैयाँ भन्दा बढी मूल्य तिर्नुपर्ने हुन्छ। लग्जरियस कार किन्न त 60देखि 80 लाख रुपैयाँ तिर्नुपर्ने अवस्था छ। विद्युतीय सवारी साधनमा प्रयोग हुने प्रविधि नयाँ तथा विश्व बजारमा नै यसको मूल्य उच्च भएका कारण नेपालमा पनि विद्युतीय सवारी साधनको मूल्य महँगो भएको व्यवसायीको दाबी छ।
यो गाडी लिएको दिनदेखि नै तपाईँको सेभिङ सुरु हुन्छ। जस्तो अघि नै तपाईँको प्रश्न जुन थियो नि, अब यो गाडी महँगो छ भन्ने कुरामा अब हजुरलाई यसको इएमआई जुन तिर्छौँ नि मन्थली 50% जस्तो त यो गाडीबाट बचेको पैसाबाटै आउँछ। भनेपछि तपाईँले त 30-40 लाखको अरू पेट्रोल गाडी किन्नुभन्दा बरु 60 लाखको यो किन्ने, आधी इएमआई चाहिँ त्यो सेभिङ जुन हुन्छ त्यसबाट म्याच गर्दाखेरि पनि हुन्छ। खालि क्यालकुलेसन चाहिँ तपाईँले राम्रोसित बुझ्नुपर्ने हुन्छ।
अत्याधिक सुविधा सम्पन्न ड्राइभिङ प्रणाली, विद्युतबाट चल्ने भएकाले वातावरण प्रदूषण नहुने र प्रति किलोमिटर 1 रुपैयाँका दरमा मात्रै खर्च पर्न आउने जस्ता कारणले महँगो भए पनि विद्युतीय सवारी साधन उपयुक्त रहेको उपभोक्ताको धारणा छ।
यसको फेसिलिटीको कुरा र अन्य गाडीको फेसिलिटीमा हेर्ने भने त्यसको कम्पेयरमा यो ठिकै प्राइस हो अहिले होइन, तर पनि अभियसली अब व्यापारीले केही पैसा त यसमा नाफा राखेरै नै बेच्नुहुन्छ उहाँहरूले, तर त्यसलाई कमभन्दा कम नाफा राखेर चाहिँ म्याक्सिमम् यसलाई फ्लोमा ल्याउन सकेदेखि यसले धेरै कुराहरूमा नेपालको वातावरणलाई पनि धेरै सुधार्न सक्छ जस्तो लाग्छ।
ऊर्जा मन्त्री वर्षमान पुन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी अधिकृत कुलमान घिसिङ र राष्ट्रपति विद्यादेवी भण्डारीसम्मका उच्च पदस्थ व्यक्तित्वहरूले विद्युतीय सवारी साधन चढ्ने गरेका छन्। तर महँगो मूल्यका कारण सरदर वार्षिक 1,14,000 रुपैयाँ आम्दानी गर्ने एक नेपालीको औसत बचत 20% मान्ने हो भने पनि उसले जीवनमा सायदै विद्युतीय कार चढ्ने सपना पूरा गर्न सक्छ। विद्युतबाट चल्ने सवारी साधन पेट्रोलबाट चल्ने भन्दा तुलनात्मक रूपमा केही महँगा छन्, तर फाइदा भने यसका विभिन्न छन्। एकातर्फ यसले विद्युतबाट चल्ने भएकाले वातावरण स्वच्छ राख्न मद्दत गर्छ भने अर्कोतर्फ पेट्रोलियम पदार्थबाट हुने व्यापार घाटालाई न्यूनीकरण गर्न निकै नै मद्दत गर्ने देखिन्छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा किशोर दाहाल, काठमाडौँ।